नमस्कार, इमेज विशेषमा स्वागत छ। मुलुकमा धेरै समयपछि एकल बहुमत अझ 2/3को सरकार बन्ने अवस्था देखिएको छ। रासोपा एक्लैको 2/3को सरकार बन्ने अवस्था देखिएसँगै आर्थिक राजनीतिक स्थिरता र यससँगै आर्थिक स्थिरता, आर्थिक नीतिगत स्थिरताको हुने अपेक्षासहित निजी क्षेत्र निकै उत्साही देखिएको छ। स्थिर सरकार, बलियो सरकारसँगै आगामी सरकारपछि अर्थतन्त्रमा अपेक्षा, अर्थतन्त्रले के कस्तो गति लिएला, यी लगायतका विषयमा कुराकानी गर्न गएका छौँ। आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ प्राध्यापक डाक्टर चन्द्रमणि अधिकारीज्यू, वरिष्ठ अर्थशास्त्री। डाक्टर साहब, इमेज विशेषमा स्वागत छ।
हस्, धन्यवाद छ, नमस्कार छ सबैजनालाई।
पछिल्लो निर्वाचन परिणामसँगै निजी क्षेत्र त एकदम उत्साही देखिएको छ। सेयर बजार अर्थतन्त्रको ब्यारोमिटर पनि एकदम स्वागत गरेको छ, उत्साही देखिएको छ। अब अर्थतन्त्रका एउटा आर्थिक विज्ञका हिसाबले चाहिँ अर्थतन्त्रलाई लिएर हामी कति उत्साही हुने?
अब अर्थतन्त्रमा अलिकति निजी क्षेत्र उत्साहित भएको छ भन्ने कुरा गर्नुभयो र अर्को एउटा चाहिँ उदाहरणको लागि सेयर मार्केट बुलिस भएको छ भन्ने कुरा हो, त्यो स्वाभाविक पनि हो। अब एउटा चाहिँ के हो भने एउटा लयमा चलिराखेकोमा अब सरकार अब आउँछ, निर्वाचन भएपछि निर्वाचन पर्खिराखेका थिए, निर्वाचन आइसकेपछि अब चाहिँ अबको सरकार चाहिँ कुनै एउटा विशेष दलको, एउटा दलको नै झन्डै झन्डै बहुमत 2/3 पुग्ने अवस्था देखिसकेका छ। त्यस कारणले गर्दा अब एउटा आर्थिक स्थिरता होला, नीतिगत स्थिरता होला, त्यो सरकार भङ्ग हुने कुराहरू नहोलान् भन्ने एउटा अपेक्षा त मान्छेको हुन्छ। त्यस कारणले पनि अब लगानीको अलिकति वातावरण बन्ला भन्ने हिसाबले स्वाभाविकै हो। अब जहाँसम्म छ अर्थतन्त्रलाई कसरी अगाडि बढ्न सक्ला भन्ने कुरा, मूल कुरा चाहिँ राजनीति नै हो। त राजनीति निर्वाचनबाट दलीय हिसाबले एउटा कुनै दलको पोल्टामा राजनीति र सरकार अब जाने अवस्था सुनिश्चितै भयो। अब तर राजनीति सङ्लियो भनेर हामी अझै भन्नलाई चाहिँ अझै दिन अझै पर्खिनुपर्ने हुन्छ। त्यो किन भन्दाखेरि हाम्रो राजनीति समाज उही हो, प्रतिनिधि उनै हुन्। हिजोको सत्तासित मान्छे रिसाएका थिए, असन्तुष्ट थिए। तर को भन्दा एउटै घरभित्र पनि एउटा दल प्रतिपक्ष थियो, एउटा दल सत्तापक्ष थियो। अहिले फेरि एउटा व्यक्ति चाहिँ घरभित्रै पनि सत्तापक्षको हुन्छ, अर्को प्रतिपक्षको हुन्छ। त्यो स्वाभाविक हो, त्यो भइहाल्छ। त्यो दृष्टिकोणबाट हेर्दा मैले चाहिँ दुई चारवटा कुराहरू देखिरहेको छु, पाँच सातवटा जति बुँदा मैले देखिरहेको छु। त्यो के भन्दा अब अर्थतन्त्र अगाडि जान्छ कि जाँदैन, अपेक्षाकृत चल्छ कि चल्दैन, अहिले भएका अर्थतन्त्रका चुनौतीको सम्बोधन हुन्छ कि हुँदैन, सुशासन चाङमै छौँ हामी, होइन?
चुनौती त चुनौतीको चाङमै छौँ हामी, राष्ट्रिय अन्तर्राष्ट्रिय, अन्तर्राष्ट्रिय पनि थपिएको छ,
अब सुशासन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ सबभन्दा पहिला अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीले झन्डै 2/3 ल्याउने अवस्था देखिएको छ, त्यसमा अन्य शङ्का छैन। तर अब राष्ट्रिय स्वतन्त्र पार्टी नामले स्वतन्त्र छ, तर यसले आफूलाई कति स्वतन्त्र बनाउन सक्छ, के अर्थमा मैले स्वतन्त्र भनिया भने अब स्वाभाविक ढङ्गले निर्वाचनमा आउँदा पार्टीको निर्माण गर्दा विभिन्न व्यक्ति, समूह, समुदायसित लगाव हुन्छ। त्यहाँ दुई किसिमले तीन किसिमले सहयोग गरेका हुन्छन्। एउटा आर्थिक सहयोग गरेका होलान्, कसैले प्राविधिक सहयोग गरेको होलान्, कसैले उनीहरूको वकालत गरिदिएर भोट मागेर सहयोग गरेको होलान्, कसैले भोट दिएर सहयोग गरेका छन्, धेरैले चाहिँ भोट दिएर सहयोग गरे। अब त्यसरी आर्थिक सहयोग गर्ने भने दुई कलका विगतको पार्टीहरूलाई आर्थिक सहयोग गर्नेको इतिहास केलाएर हेर्ने भने दुई खालको हुँदो रहेछ। एउटा चाहिँ चन्दा दिने, चन्दा दिने भनेको चाहिँ असल नियतले, असल मनसाय, यो पार्टीले राम्रो गरोस्, देशको लागि राम्रो गर्ला भनेर अपेक्षा राखेर यो पार्टीलाई सहयोग गर्ने र यो पार्टी चाहिँ सत्तामा पुगोस्, यसका जनप्रतिनिधिहरू निर्वाचित हुन्, यो पार्टी बलियो होस्, जसले गर्दा समग्र देश निर्माण हुन्छ, देश राम्रो हुन्छ, देश हुँदा मलाई पनि राम्रो होला भनेर चन्दा दिने।
साँच्चीकै सहयोग,
चन्दा दिने चाहिँ थोरै दिन्छन्, 50मा, 1000मा, होइन, 100मा दिने हुन्छन् चन्दा दिनेहरू।
एउटा CSR जस्तो।
अब अर्को आर्थिक सहयोग दिने अर्को चाहिँ कस्तो हुन्छ भन्दा त्यो लगानीकर्ताहरू हुन्छन्, उनीहरूको लगानी चाहिँ उनीहरूले चन्दाको नाममा दिए पनि असलमा लगानी गर्छन्, उनीहरूले लाखमा, करोडमा, अर्बमा लगानी गर्छन्।
स्वार्थसहित
सबै पार्टीमा छ त्यो। अब हो, मैले एउटा चाहिँ त्यो पार्टी त्यो विषयबाट स्वतन्त्र हुन्छ कि हुँदैन, उनीहरूको लिगासीलाई अब यहाँनिर बिसौनी गर्छ कि गर्दैन। अब लगानी गर्नेले त के गर्छ भन्दा मैले हिजो त चन्दाको नाममा भने लगानी गरेको छु, अब मलाई पद चाहियो भन्ला, अब नीतिमा प्रभाव पार्ने कुरा आउला, ठेक्कापट्टा बन्दोबस्त मेरो पाउला आउला, विभिन्न खालका उनीहरूको अपेक्षा हुन्छ। अनि त्यो भएपछि सत्तालाई प्रभाव पारिदिन्छ। त्यो त्यस कारणले त्यसबाट स्वतन्त्र हुन्छ कि हुँदैन, त्यसलाई यही ठाउँमा बिसाउने गरेर अब दोस्रो अब यसमा चाहिँ तिमीलाई प्रभाव चाहिँ पार्ने पक्षमा नपर हामी प्रभावित हुँदैनौँ भनेर च्यात्त त्यसको लेगेसी छोड्न सक्ने।
सहयोग जसरी गर्यो गर्यो, अब हामीलाई प्रभाव नपार, हामीलाई जिम्मेदारी देऊ, हामी जिम्मेदारी पुरा गर्छौँ।
दोस्रो कुरा, हिजो का सुशासनका, भ्रष्टाचारका नियम कानुन उल्लङ्घन गरेका घटनाहरूको सन्दर्भमा आउँदो सरकारले त्यसको छानबिन गर्ने कुरा त छँदैछ, न्यायालयले गर्ने कुराहरू छँदैछ, सम्बन्धित निकायहरूले हेर्नै पर्छ। तर अब यही समाजभित्र बसेपछि, राजनीति गरिसकेपछि, समूह उपसमूह भएपछि, दल उपदल भइसकेपछि त एकअर्कासित व्यक्तिगत हिसाबले पनि रिस होला, राग होला, होइन? अब त्यो प्रतिशोध लिनेपट्टि जाने कि नजाने, अब प्रेमको राजनीति गर्ने कि सद्भावको राजनीति गर्ने कि सहअस्तित्वको राजनीति गर्ने कि हो, यी कुराबाट मुक्त हुन्छ कि हुँदैन, स्वतन्त्र हुन्छ कि हुँदैन। त्यस कारण स्वतन्त्रताको सिद्धान्त उसले अपनाउँछ कि अपनाउँदैन, एक। अब दोस्रो कुरा म के भन्छु भने व्यवस्थापनको कुरा। एउटा उन्माद र कुण्ठाको व्यवस्थापन गर्नुपर्ने अवस्था छ अहिले। हाम्रो समाज कुण्ठाले भरिएको छ अहिले। अब अहिले एउटा पार्टीले जित्यो, हिजोको दिनमा हामीले देखेका थियौँ 2047 सालदेखि नै जुन पार्टीले 48 सालमा नेपाली काङ्ग्रेसले जित्यो, अब त्यसपछि सत्तामा आयो, 51-52 एमाले अर्को लहरमा आयो, त्यसपछि 62-63 माओवादी आयो।
64मा माओवादीको बहुमत पनि देखेकै हो,
जुन जुन बेलामा आयो त्यो बेलामा कार्यकर्तामा, भातृ सङ्गठनमा, समर्थकमा एक खालको उन्माद देखिएको छ। त्यो उन्माद अहिले पनि हुन्छ, यो समाजमा यो उन्माद अहिले पनि छ। र हो, अब त्यो उन्माद र अनि कुण्ठा पनि जन्मिरहेको छ सँगसँगै।
मानव भएपछि त्यसमा पनि नियन्त्रण हुनु पर्यो।
त्यो कुण्ठा र उन्मादको व्यवस्थापन गर्न सक्छ कि सक्दैन। तेस्रो कुरा भनेको चाहिँ आकाङ्क्षाको व्यवस्थापन। जनमानसमा अहिले यो पार्टीलाई भोट दिँदा त्यो आकाङ्क्षाको चुली छ, मेरो जागिर पनि भएन, मेरो व्यवसाय पनि भएन भन्नेदेखि लिएर मैले यो पदमा पाइनँ, म निर्वाचित भइनँ, फलानाले खायो मैले खान पाइनँदेखि लिएर राम्रा र नराम्रा, असल कमसल सबै खालका आकाङ्क्षाहरू छन्। ती आकाङ्क्षा भन्ने निराशा, आकाङ्क्षा हो हो छिटो खोजेका छन् होइन।
केही पनि भएन भन्ने नै निराशा थियो। अब फेरि उनीहरूले सबै थोक खोजेका छन्, सबै थोक खोजेका छन्, छिटो खोजेका छन्, चाँडो खोजेका छन्,
अब त्यो अघि मैले कुण्ठा र निराशाको कुरा गरेँ। अब आकाङ्क्षा धेरै छ। त्यो आकाङ्क्षाभित्र हो, आकाङ्क्षाभित्र चाहिँ के हुन्छ भन्दा एउटा आकाङ्क्षा, कतिपय आकाङ्क्षा पुरा हुनै सक्दैनन्, आकाङ्क्षा मात्रै हुन्छ, सपना मात्रै हुन्छन्।
तत्काल फेरि
दोस्रो आकाङ्क्षा पुरा त हुन सक्छ तर लामो समय लाग्छ। तेस्रो आकाङ्क्षाहरू भनेका साँच्चै आवश्यकतासित जोडिएका हुन्छन्, जनजीविकासित जोडिएका हुन्छन्, साधन र स्रोतले पनि पुग्न सक्ने खालका आकाङ्क्षाहरू त्यसलाई पुर्याउन सकिन्छ जुन सामूहिक खालका हुन्छन् व्यक्तिगतभन्दा। व्यक्तिगत आकाङ्क्षाको व्यवस्थापन अत्यन्त गाह्रो छ। सामूहिक आकाङ्क्षालाई अब त्यसलाई चाहिँ पहिचान गरेर प्राथमिकताको आधारमा आकाङ्क्षाको व्यवस्थापन कति गर्न सक्छ। अब अर्को व्यवस्थापन छ कर्मचारी तन्त्रको व्यवस्थापन। यहाँ राजनीतिज्ञहरूले त आफ्नो ठाउँमा लडाइँ लडिराखेका छन् विभिन्न ढङ्गले, हो व्यवस्थापन भयो।
यता त स्थिरता भयो, त्यो स्थिरताले प्रभाव त पार्छ, सकारात्मक प्रभाव त पार्छ ब्युरोक्रेसीमा पनि, तर काम त त्यही ब्युरोक्रेसीबाट काम लिनु पर्यो।
तर हाम्रो थायी सरकार भनेको हो ब्युरोक्रेसी चाहिँ हो ब्युरोक्रेसीले गर्ने हो। ब्युरोक्रेसी चाहिँ कस्तो छ भने हाम्रो टप लेभलको एउटा सर्टेन ब्युरोक्रेसीभित्रको सर्टेन नेतृत्व, सबैलाई भन्दिनँ म, मुस्नु हुँदैन, त्यो चाहिँ मनी मङ्गर छ, पदको लोलुपता राख्छ, शक्तिको लोलुपता राख्छ र त्यो पार्टीलाई दिग्भ्रमित गर्छ। जो पार्टी सत्तामा जान्छ उनीहरूसित जी हजुरी गर्छ, चाकडी गर्छ र त्यसलाई गलत दिशामा, गलत कोर्समा लगिदिन्छ। त्यो कर्मचारीलाई कसरी चिन्न सक्छ त्यस्तो कुरालाई र व्यवस्थापन कति गर्न सक्छ भन्ने। अब यसमा त्यो कर्मचारी तन्त्रले खेल्ने ठाउँ अर्को छ र हामी कहाँ धेरै कुरा विकास निर्माणका कामहरू नहुनुको कारण, व्यवसायहरू राम्ररी नचल्नुको कारण चाहिँ र समाजमा मान्छेले सेवा सुविधा समयमा नपाउनुको कुरा अर्को छ। अब कानुन, विधि र कानुनको व्यवस्थापन, विधि र कानुनको व्यवस्थापन तपाईँले राम्रो ढङ्गले गर्न सक्नु भएन भने जतिसुकै सिट ल्याए तापनि काम गर्न सक्दैन। विधि र कानुन मैले भने के भन्दा संविधान संशोधनको खोजिया छ जनताले, राज्यलाई चुस्त दुरुस्त बनाऊ भन्न खोजिया छ, मितव्ययी भनेर बनाऊ भनेको छ, सुशासन कायम गर्नको लागि खडा भएका संरचनाहरूलाई शुद्धिकरण गर भनेको छ, क्षमतावान बनाऊ भनेको छ एकातिर। अर्कातिर चाहिँ के छ भन्दा कानुनहरू हामी कहाँ कतिपय कानुन धेरै छन्, जङ्गल अफ कानुन छ, त्यसमध्ये धेरै कानुन अनावश्यक छन्, केही आवश्यक कानुन छैनन्। एकातिर धेरै कानुन छन्, अर्कातिर कानुनहरू अत्यन्त कम छन्।
कानुन ल्याउनु पनि छ, कार्यान्वयन पनि गर्नुपर्ने छ। अर्को भएका कानुन पनि
अनि हो त्यो कानुन, अनि कस्तो कानुन छन् भन्दा तपाईँको कतिपय कानुन चाहिँ त्यो तपाईँले अर्थ लगायो भने एउटा अर्थ लाग्छ, मैले अर्थ लगायो भने एउटा अर्थ लाग्छ, न्यायाधीशले अर्को व्याख्या हुन्छ, वकिलको अर्को व्याख्या हुन्छ, कर्मचारीको अर्को व्याख्या हुन्छ, बुद्धिजीवीको अर्को व्याख्या हुन्छ। अनि धेरैतिर छरिएका पनि छन् ती कानुन, बहुअर्थी कानुन छन्, छरिएका कानुन छन्, नचाहिने कानुनहरू छन्, अडचन ल्याउने कानुनहरू छन्। हो त्यसको व्यवस्थापन गरेर कानुनलाई को एक अर्थ लाउने कानुन बनाउने, छरिएको कानुनलाई कोडिफिकेसन गर्ने, सङ्ग्रहित गर्ने, नचाहिएका कानुन खारेज गर्ने, चाहिएका कानुनहरू तुरन्त बनाउने काम कति गर्न सक्छ, त्यसको कानुनको व्यवस्थापन जति चाँडो यो काम गर्न सक्यो त्यो पार्टीलाई सजिलो पर्छ सत्ता सञ्चालनमा।
कानुन ल्याउन त अब सजिलो भयो नि, दुई तिहाई भयो, बहुमत भयो भने भटाभट खोज्यो भने, ल्याउन खोज्यो, ल्याउन सक्यो भने
हो अब भएको छ। अब त्यसको उपयोग हो खोज्यो भने त्यसको उपयोग उहाँहरूले कति गर्न सक्नुहुन्छ त्यो। अब अर्को एउटा व्यवस्थापन छ, प्रतिपक्षको व्यवस्थापन। अब सरसर्ती हेर्दा प्रतिपक्ष संसदमा बलियो नदेखिने अवस्था आएको छ प्रतिनिधि सभामा चाहिँ, है। दुई तिहाई नै उहाँहरूको भएपछि त्यो त धेरै अरू बाँकी पार्टी भनेको एक तिहाई भन्दा नि कम चाहिँ सबै मिलेर 30, 40, 45 सिट हुने भयो। पार्लियामेन्टभित्रको प्रतिपक्षलाई हेर्दा त प्रतिपक्ष नै छैन जस्तो हुने भयो, तर प्रतिपक्ष पार्लियामेन्टमा मात्रै हुँदैन। त्यो अनौपचारिक देशमा पार्लियामेन्टमा हुने प्रतिपक्ष एउटा हुन्छ, अनि सामाजिक सञ्जाल र मिडियामा आउने प्रतिपक्ष छ अर्को, अनि चाहिँ नि चिया पसलहरूमा आउने प्रतिपक्ष छ, सडकमा आउने प्रतिपक्ष छ। जुन अहिले हामीले भन्यौँ आकाङ्क्षा कुण्ठाले 6 महिनाभित्र कतिपय कुराहरू गर्न सकिएन भने प्रतिपक्ष फेरि ठाउँ ठाउँमा जन्माइदिन्छ। त्यस चाहिँ त्यो प्रतिपक्षको व्यवस्थापन कति गर्न सक्छन् र त्यो हिसाबले अब आयो चाहिँ नि प्रतिपक्ष व्यवस्थापन यति भइसकेपछि चाहिँ स्रोतको व्यवस्थापन। अहिले आर्थिक दृष्टिकोणले कस्तो अवस्था छ भन्दा
स्रोतको त एकदम जटिल अवस्था छ। त्यो
स्रोत छ, देशमा स्रोत छ, प्राकृतिक स्रोत छ, खनिज छ, जमिन छ, वन छ, जल छ, यी सबै प्राकृतिक स्रोत छन्, त्यसको अभाव छैन। अभाव के छ भने वित्तीय स्रोतको कमी छ। वित्तीय स्रोत व्यक्तिसित छ, फेरि त्यसलाई उपयोग गर्न सक्यो भने, तर सरकारसित वित्तीय स्रोत अत्यन्त कम छ। अब व्यक्तिसित भन्यो भने अहिले 12.5 खरब रुपियाँ कसको हो त्यो? 12.5 खरब त लगानी गर्न योग्य, 78 खरब रुपियाँ त निक्षेप सङ्कलन भएको छ।
एउटा आइपिओ खोल्नु पाएको छैन चाहिँ
12 खर्ब त होइन, 12 खर्ब त लगानी गर्न सकिने रकम छ। त्यो कसको रकम हो?
सयौँ बुढा हालिरहे नै रहेका छन् नि,
त्यो चाहिँ निजी क्षेत्रको हो अथवा आम जनताको रकम हो। त्यस कारण त्यो दुईटा स्रोतको, एकातिर राज्यको स्रोतसित स्रोत छैन, जनतासित स्रोत छ, त्यसको उपयोग भएको छैन।
थुप्रिएर बस्यो एकातिर।
त्यसो नहुँदाखेरि के भएको छ त भन्दा हाम्रो चाहिँ नि पुँजीगत खर्च घटेर गएको छ, चालु खर्च बढेर गएको छ। चालु खर्च बढ्ने, पुँजीगत खर्च घट्ने, अनि राजस्व चाहिँ नि अपेक्षाकृत वृद्धि नहुने, त्यसो हुँदाखेरि ऋण लिएर चल्नु परेको छ। 28.5 खरब ऋण पुगिसकेको अवस्था छ। त्यो भनेको 47.5% हो कुल गार्हस्थ्य उत्पादनको प्लस हो। हाम्रो 45% भन्दा माथि जानु उपयुक्त होइन हाम्रो अर्थतन्त्रको चरित्रलाई हेर्दा। त्यस कारणले यसको व्यवस्थापन गर्नुपर्ने छ। यसको व्यवस्थापन गर्नलाई अघि मैले भने हामीले कानुनलाई, विधिलाई, संस्थागत संरचनालाई, ब्युरोक्रेसीलाई ठिक ट्र्याकमा ल्याएर कृषि क्षेत्रमा लगानी उपयुक्त ढङ्गले लगानी गर्नको लागि उत्पादनका पूर्वाधार हामी कति निर्माण गर्न सक्छौँ, सामाजिक सेवाका क्षेत्रहरूमा सामाजिक पूर्वाधारहरू कति निर्माण गर्न सक्छौँ र त्यसको लागि स्रोत कहाँबाट ल्याउँछौँ र त्यसको प्राथमिकता कसरी जान्छ भन्ने कुराको चाहिँ नि एउटा खाका उहाँहरूले साँच्चै भन्ने हो भने जस्तो संयुक्त राज्य अमेरिकामा सन् 1933मा हुभर त्यति बेला चाहिँ नि मन्दीको प्रभाव थियो, हाहाकार थियो, ब्याङ्कहरू डुबेको अवस्था थियो, मान्छेले घरबार गुमाएको अवस्था थियो। हुभर राष्ट्रपति थिए, सामान्य हिसाबले टालटुल गर्न खोजे, सकेनन्। एउटै रुजवेल्ट चाहिँ नि निर्वाचित भएर आए। निर्वाचित भएर आएको 100 दिनमा उनले 12वटा खास खास प्रोग्राम सहितको न्यू डिल प्रोग्राम भनेर ल्याए, न्यू डिल नामको प्रोग्राम, जसले गर्दा त्यो ब्याङ्कहरूलाई जोगाए र राज्यको पैसा सार्वजनिक क्षेत्रमा लगानी गर्नु पर्दो रहेछ, पूर्वाधारमा लगानी गर्नु पर्दो रहेछ, जनताको हातमा पैसा पुर्याउनु पर्दो रहेछ भनेर सामाजिक सुरक्षाका कार्यक्रमदेखि लिएर अनि पब्लिक सार्वजनिक निर्माणका कार्यक्रमहरू ल्याए उनले, कृषि सम्बन्धी छुट्टै ल्याए। यसरी गरेर उनले अर्थतन्त्रलाई जोगाएर त्यही अर्थतन्त्रको जगमा त्यति बेलाकै कानुनको जगमा अमेरिका अहिले चलिराखेको छ।
त्यही
त्यस कारणले 100 दिनभित्र उहाँहरूले कति ल्याउन सक्नुहुन्छ, मलाई लाग्छ उहाँहरूको तयारी यो पहिला नै थियो भन्ने हो भने 100 दिनभित्रका प्रोग्रामहरू सरकार बनेको 7 दिनभित्र डिक्लेयर गर्न सक्नुहुन्छ कि सक्नुहुन्न?
अहिले राजसभाको घोषणापत्र मात्रै सबैको चासो छ।
चासो छ।
यो घोषणापत्रले अहिलेको जटिल अर्थतन्त्रको समस्यालाई सम्बोधन गरेको छ कि छैन? 7% आर्थिक वृद्धि, रोजगारी सिर्जनाहरू सबै राम्रा छन्, कार्यक्रमहरू सुशासनका पक्षमा पनि विभिन्न कार्यक्रम छन्, यीहरू कतिको यथार्थपरक छन्? अब त अलिकति मिहिन ढङ्गले हेर्नुपर्ने जस्तो देखियो।
अब घोषणापत्र त कसैका नि नराम्रा छैनन्, हेर्दाखेरि भाषा राम्रा छन्, सबै कुरा उन्नतमा लैजाने भनेको छ, आर्थिक वृद्धि उच्च गर्ने भनेको छ, रोजगारी चाहिँ अब 12, 15, 45 लाखसम्म रोजगारी सिर्जना गर्ने कुराहरू छन्, अर्थतन्त्रलाई चाहिँ नि 145 खर्बको अर्थतन्त्र बनाउने कुराहरू छन्। हेर्दाखेरि नराम्रो छैन, तर के छ भने त्यो अघि मैले भनेका 6-7वटा कुराहरू छन्, त्यो कुरा हामीले पुरा गरेनौँ भने ती चाहिँ नि अब घोषणापत्रमा रहेका कुराहरू कार्यान्वयन गर्न सकिँदैन। कार्यान्वयन गर्न सकिएन भने नतिजा आउँदैन, नतिजा आएन भनेदेखि फेरि उहाँहरूमाथि अन्य जोसित मान्छे कुण्ठा छ, निराशा छ दलहरूमाथि, त्यो फेरि आफैमाथि फर्किन सक्ने सम्भावना छ। त्यस कारणले उहाँहरूले अब हिजो घोषणापत्र लेख्दाखेरि कतिको प्रमाण बेसको आधारमा, रिसर्च बेसमा गर्नुभयो उहाँहरूलाई थाहा होला, होइन?
त्यही यो कतिको कार्यान्वयन योग्य छ र यो खुरुखुरु कार्यान्वयन गर्दै गयो भने यो अहिलेको समस्या सम्बोधन हुन्छ कि हुँदैन? आर्थिक सुधारमा कस्तो प्रभाव पर्छ?
होइन, हुन्छ, त्यो नहुने कुरा त छैन, हुन्छ। तर के हुन्छ भन्दा त्यही खालको सबभन्दा पहिला त स्रोत व्यवस्थापन र सुशासन कायम गर्ने, अहिलेको संस्थाहरूलाई क्रियाशील बनाउने, संस्थागत क्षमता बढाउने। अब तपाईँको अहिले हाम्रो कर्मचारी प्रशासनमा हेऱ्यो भने हामीले 10 बजे मान्छे जान्छ, 7 बजेसम्म बस्छ, 5 बजेसम्म, 7 घन्टा त काम गर्नुपर्ने छ, तर उहाँहरूको प्रभावकारी कार्यघन्टा कति छ भनेर हेऱ्यो भने, अध्ययन गर्यो भने मोटामोटी 3 घन्टादेखि भन्दा बढी कार्यघन्टा देखिँदैन। त्यस कारणले हाम्रो अहिले यहाँ हेरौँ, आजभन्दा अगाडिको उहाँहरूले कसरी गर्नुहुन्छ, तपाईँको उपसचिवभन्दा माथि कर्मचारीदेखि लिएर चाहिँ नि सङ्घ संस्थानका कर्मचारीदेखि लिएर राजनीतिज्ञहरू 24 घन्टा बिजी जस्तो, 22 घन्टा त उहाँहरू बिजी नै हुने हो होइन, 18-20 घन्टा, तर नतिजा आएको थिएन नि। त्यस कारणले त्यो व्यस्ततालाई अस्तव्यस्त थियो, व्यस्त चाहिँ थियो, सबै कुरा अस्तव्यस्त थियो। त्यस कारणले त्यो अस्तव्यस्ततालाई सुव्यवस्थामा ढालेर अनि हिजो 100 रुपियाँ भएकोमा गएको काम उहाँहरूले 60 रुपियाँमा, 80 रुपियाँमा, 70 रुपियाँमा गराउन सक्ने अवस्था आउँछ कि आउँदैन? एक। दोस्रो कुरा अहिले यहाँलाई मैले भने कानुनहरू हाम्रा यस्ता जटिल छन्, त्यो कानुनले अल्झन बनाइदिन्छन् र हाम्रो गोडामा त्यो हिँड्न खोज्ने हिँड्नै दिँदैन। न राजनीतिज्ञलाई हिँड्न दिन्छन्, न व्यवसायीलाई हिँड्न दिन्छन्, न किसानलाई हिँड्न दिन्छन्, न उद्यमीलाई हिँड्न दिन्छन्। अब तपाईँले एउटा व्यवसाय गर्नु पर्यो भनेदेखि सर्भिस डेलिभरी सबभन्दा ठुलो कुरा हो। एउटा व्यवसाय गर्नु पर्यो भने 7 देखि 8 ठाउँमा सामान्य व्यवसायको लागि धाउनुपर्छ। त्यहाँ गएर दर्ता गरौँ, अनुमति ल्याऊ, यो गर, प्रदेशको कार्यालय, स्थानीय तहको कार्यालय, सङ्घीय सरकारका कार्यालयहरूमा गएर तपाईँको सिडिओ अफिसदेखि लिएर कम्पनी रजिस्ट्रार कार्यालयदेखि वडा कार्यालयदेखि पालिका कार्यालयदेखि लिएर होइन कर कार्यालयदेखि लिएर सबै ठाउँमा जाँदा जाँदा मान्छे हैरान हुन्छ।
सेवा प्रवाहमा सहजीकरण गर्न आवश्यक छ।
अब त्यसै गरी अब एक वर्ष काम गरेपछि प्रतिवेदन गर्नु पर्यो भने सबै ठाउँमा जानु पर्यो, कर बुझाउनु पर्यो भने त्यस्तै छ।
हरेक ठाउँमा एम्बेरेसिङ हुने अवस्था छ।
कम्पनी रजिस्ट्रार कार्यालय भन्ने एउटा कार्यालय छ, त्यो कार्यालय भनेको बाहिरबाट हेर्दा कम्पनी रजिस्ट्रार गर्ने कार्यालय, घुसको त्यो चाहिँ नि बेथितिको चाङ भएको कार्यालय, त्यो एउटा उदाहरण मात्रै भने त्यस्ता कार्यालयहरू छन्। ती कार्यालयहरू कति आवश्यक नै छैन। कम्पनी रजिस्ट्रार कार्यालयको काम जनरली एउटा दर्ता गरिदिने मात्रै हो, रजिस्टर्ड मात्रै गरिदिने हो, त्यो अन्य कार्यालयबाट गराउन सकिन्छ। अब यस्ता गलगाँडहरू अब हामीले हटाउन सक्नुहुन्छ कि सक्नुहुन्न उहाँहरूले? त्यस्ता कानुनी व्यवस्थाहरूलाई एकद्वार ठाउँबाट लाने, ट्याक्स चाहिँ चारै ठाउँको तिरौँ, तिनै ठाउँको तिरौँ, तर एक ठाउँमा तिरेर उहाँहरूले बाँडे भइहाल्यो नि।
यी सबै क्षेत्रमा सहजीकरण
सङ्घले पैसा लिने अथवा लोकलले लिने, लिएपछि त्यो तिनवटा तहमा बाँडे भइहाल्यो होइन। अब अर्को कुरा छ, प्रदेश सरकारको चाहिँ उहाँहरूले त अब भनेअनुसार सङ्घीयताको पनि प्रश्न आउला उहाँहरूको ऊ अनुसार चाहिँ है, त्यो उहाँहरूले त्यो राजनीतिक कुरा गर्नु होला होइन। अब यसलाई राजनीतिक हिसाबले कतिको व्यवस्थापन गर्न सक्नुहुन्छ उहाँहरूले? हो, पार्लियामेन्टमा त हुँदैन, सङ्घीयता खारेज गर्ने कुरा आयो भने पार्लियामेन्टमा त उहाँहरूको चाहिँ ऊ बहुमत छ, बहुमत हुन्छ। राष्ट्रसभामा पनि 2 वर्षपछि बहुमतै आउला, फेरि निर्वाचन भएर अर्को टर्मको निर्वाचन भएपछि उहाँहरूको मान्छे आउला। तर कुरा के छ भन्दा सडकमा हुने प्रतिपक्ष र सञ्जालमा र मिडियामा हुने प्रतिपक्षले फेरि अर्को कुराहरू अहिले कोही कसैको नियन्त्रणमा त छैन नि। अहिले उहाँहरूले भोट पाउनुको अर्थ नै के हो भने कोही कसैको नियन्त्रणमा नगएको इन्डिपेन्डेन्टली मान्छे भएको हुनाले भयो नि होइन, छ होइन, आएको छ नि त।
त्यही त, त्यो त विदाउट सङ्गठन पुरै होइन, सबै चाहिँ यति ठुलो बहुमत, त्यो सामाजिक जन्जाल, त्यसको महत्त्व पनि बुझ्नु भएको छ उहाँहरूले र जोखिम पनि बुझ्नु भएको होला, बुझ्नु पर्यो।
त्यसलाई उहाँहरूले उपयोग गर्नको लागि हो, जोखिम पनि पक्कै बुझ्नु भयो होला। तर कुरा के छ भन्दा हुँदाहुँदै पनि कहिलेकाहीँ के हुँदो रहेछ भन्दा बाहिर भन्दा त मान्छेले भन्छ, सैद्धान्तिक कुरा गर्छ, तर आफ्नैमा परिसकेपछि मान्छेले ए फलाने बेला यसलाई ठिक गर्नुपर्छ, यसलाई ठिक गर्नुपर्छ भनेर प्रतिशोध लिने, हिजोका कुराहरू सम्झिने र ठिक पार्छु भन्नेमा जानुभयो भने चाहिँ उहाँहरूले नतिजा हासिल गर्नलाई कठिन हुन जान्छ। त्यस कारणले उहाँहरूले सबभन्दा पहिला सोचलाई सकारात्मक बनाउनु पर्छ। त्यसो भयो भने स्रोत चाहिँ नि ठिक ढङ्गले सोच ठिक ढङ्गले सकारात्मक भएर गयो सबैजनाको त्यहाँ भने
यो सुस्त अर्थतन्त्रलाई अब गति दिनु पर्यो होइन, सर्वसाधारणदेखि लिएर निजी क्षेत्रदेखि लिएर हरेकको आकाङ्क्षा छ भनेर सरले भनिसक्नुभयो। त्यो आकाङ्क्षा पनि तत्काल डेलिभरी चाहिएको छ, तत्काल रिजल्ट चाहिएको छ होइन, त्यो छ।
रिजल्ट चाहिएको छ। हो।
अब यो सुस्त अर्थतन्त्रलाई सुधारका लागि आगामी सरकारले तत्काल चाल्नुपर्ने कदम के हो, 100 दिनभित्र गर्नुपर्ने के हो र चाहिँ अब वर्ष दिन अथवा 5 वर्षभित्र, उहाँले भन्न त 5 वर्षको म्यान्डेट भनिरहनु भएको छ, यो 5 वर्षभित्र हामीले गर्न सक्नै पर्छ, नभए भोटरले, हामीले भोटरहरूसँग चाहिँ 5 वर्षको चाहिँ म्यान्डेट हामीलाई समय दिनुहोस् भनेका छौँ, हामी त्यो भित्र गर्छौँ भन्नुभएको छ। उहाँहरूले केही गरेर देखाउनु पर्ने छ, त्यसका लागि के के गर्नुपर्छ त सरले अन्त्यमा बुँदागत रूपमा भनिदिनु पर्यो, तत्काल के गर्नु पर्यो, 100 दिनमा के गर्नु पर्यो र दीर्घकालीन रूपमा कसरी अगाडि बढ्नु पर्यो।
अब उहाँहरूले सबभन्दा पहिला त के हो भन्दा अघि मैले भने नि सुरक्षाको वातावरण अहिलेसम्म यो निर्वाचनभन्दा अगाडि पनि निर्वाचनको क्रममा पनि के थियो भन्दा सबभन्दा ठुलो कुरा त सुरक्षाको प्रश्न थियो, जीवधनको सुरक्षाको प्रश्न थियो।
व्यवसायको सुरक्षाको प्रश्न थियो, पक्कै पनि त्यो सुरक्षाको प्रश्नलाई अब हामीले लगानी गरेको नि सुरक्षा हुन्छ, सम्पत्तिको नि सुरक्षा हुन्छ, जीवधनको नि सुरक्षा हुन्छ भन्ने सुनिश्चितता गर्ने किसिमले कानुन नीति सङ्गठनहरूमा परिवर्तन गरिहाल्नुपर्छ उहाँहरूले। त्यसो भयो भने मान्छे निश्चिन्तका साथ जिउन थाल्छ। अनि त्यसपछि उसले के गर्न थाल्छ भने मेरो दैनिकी चाहिँ निश्चित छ, म सुरक्षित छु भने व्यवसायतर्फ सोध्छ। व्यवसायमा अहिले भएका अडचनहरू के हुन् त? व्यवसाय गर्नलाई के अडचन भयो? घर जग्गाको चाहिँ कारोबार अहिले किन चलिरहेको छैन? घर जग्गा कारोबार नचल्नाले अर्थतन्त्र कहाँनिर भुटानी प्रणालीहरू ठप्प भए। ब्याङ्कहरूको कर्जा किन जान सकेन? गएको कर्जा किन उठ्न सकेन? नन के अरे बिजनेस एसेट्स किन बढेर गयो? सहकारी क्षेत्रमा लाई एउटा ट्र्याकमा हामीले किन ल्याउन सकेनौँ? त्यहाँनिर भद्रगोल किन हुन गयो? त्यहाँ धेरै किन गिजोलियो? त्यसलाई एउटै ढोकाबाट, एउटै ठाउँबाट असल नियतले खराब गरेकाहरूलाई कारवाही गर्ने, अन्यलाई चाहिँ सहजीकरण गर्ने कसरी जान सक्नुहुन्छ उहाँहरूले? अर्को कुरा चाहिँ त्यो कुरा चाहिँ पहिला ध्यान दिनुभयो। अर्को कुरा चाहिँ हाम्रो सडक पुगेको छ, पहाड पहाड पनि सडक पुग्यो, पूर्वाधार भौतिक पूर्वाधार त धेरै बनिया छ, नबनिया होइन। यद्यपि ठुला भौतिक पूर्वाधारहरू राष्ट्रिय गौरवका आयोजनाहरू कति अलपत्र छन्, कतिपयको लागत बढेको छ, कतिपयको समय बढेको छ, तर गाउँठाउँमा चाहिँ सडक बनेका छन्, विद्यालयका भवन बनेका छन्, के अरे स्वास्थ्य संस्थाका भवन बनेका छन्। तर त्यहाँभित्र चाहिँ अब होइन, त्यहाँ अब के अरे चिकित्सक बसे कि बसेनन्, औषधि छ कि छैन, ल्याब छ कि छैन, होइन?
विद्यालयमा विद्यार्थी छैन, विद्यार्थी घटेका छन्,
अब स्कुलमा विद्यार्थी छैनन् भने किन विद्यार्थी बसेनन्? शिक्षक नभएर हो कि, लाइब्रेरी नभएर हो कि, शिक्षाको गुणस्तर ठिक नभएर हो कि, पाठ्यक्रम ठिक नभएर हो कि? मैले एक ठाउँमा के देखाएको थिएँ भने असाध्यै राम्रो धादिङको एउटा ठाउँमा एउटा ओडामा, धादिङ नीलकण्ठ गाउँपालिकाको एउटा ओडामा पुग्दाखेरि दुईवटा बिल्डिङ रहेछ एउटा हाई स्कुलको, असाध्यै सामुदायिक विद्यालय, असाध्यै राम्रा बिल्डिङ है, तर त्यो ताचा लाएर छ। के भयो भन्दाखेरि यहाँका विद्यार्थी बोर्डिङमा गए भने त्यो किन गयो, त्यो कुराहरू पत्ता लगाएर त्यहाँनिर यो सामाजिक पूर्वाधार, अब भौतिक पूर्वाधार तयार हुँदै भएको छ एउटा तहसम्म सामाजिक पूर्वाधार। अब अर्को सडक छ तर उत्पादन भएन, ठाउँ बाँझो किन छ भन्दा त्यहाँ उत्पादनको पूर्वाधार, कृषि क्षेत्रको उत्पादनको पूर्वाधार, कृषि क्षेत्र भइसकेपछि कृषि प्रोडक्टहरूलाई केही न केही प्रशोधन गरेर फिनिस्ड गुड्सको रूपमा अथवा अर्ध प्रशोधित रूपमा बजारमा पुर्याउने गरी उद्योगहरू, साना घरेलु मध्यम उद्योगहरू कसरी स्थापना गर्न सक्छौँ, यी कुराहरू हेरेर अनि कृषि उत्पादनमा हामीले अहिले कृषि उत्पादनमा तरकारी, फलफुल, खाद्यान्न त चाँडै उत्पादन गर्न सक्छौँ नि त, त्यसलाई आयातलाई प्रतिस्थापन गरिहाल्ने केही हदसम्म। स्वास्थ्य सुविधाहरू पनि काठमाडौँ नै धाउनु पर्ने कुरा, शिक्षा सुविधामा काठमाडौँ, चितवन, भरतपुर धाउनु पर्ने अवस्थाहरू के गर्दा खत्तम हुन्छ, समाप्त हुन्छ भन्ने कुरालाई हेरेर अनि 100 दिनको, 1 वर्षको, 2 वर्षको, 5 वर्षको योजना ल्याएर क्रमशः भनेर जनतालाई चाहिँ ए गर्न सुरु गर्नुभएको छ, चरणबद्ध रूपमा गएको छ, नतिजा अब निस्किन थाल्यो भनेर 6 महिनाभित्र चाहिँ नतिजा उहाँहरूले दिन थाल्नु पर्दछ, प्रवाह गर्नु पर्दछ र गर्ने ठाउँ पनि छ, गर्ने ठाउँ पनि छ, अवसर पनि छ।
सकारात्मक सन्देश प्रवाह गर्नु पर्यो। हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
यो अवसरको उपयोग उहाँहरूले पक्कै गर्नुहोला जस्तो मलाई लाग्छ।
हस्, हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद छ, नमस्कार।
हवस् त आजको लागि इमेज विशेषमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै रहनुहोला। नमस्कार।